बोल्नु पर्ने अलिक राम्रो बोल्नु नि।
ओके,
भयो भोइस गरेर बोल्छ।
वाह वाह वाह। अनि कस्तो लाग्यो त माङ्गेनाको स्वर?
सिमलको भुवा भई तिमी उड्दाखेरि हावा बनी सहरमा तिमीलाई नै दिन्छु।
छिटो भनिहाल न।
केसिङ चाहिँ राम्रै छ होइन, अनि सबै राम्रै छ। अनि त्यहाँदेखि के भयो भन्छ, उसले अब जस्तो टाइपको गीतहरू पनि गाउँछ अनि क्यारिकेचरहरू पनि राम्रो गर्छ। यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई।
शिरफुल सुहायो तिम्रो सिरैमा, झन्झनै सुहायो तिम्रो सिरैमा, झन्झनै सुहा।
हजुर। वाउ।
हात नउठाउने यार। होइन, बिहे गरिहाल्ने हो नि।
के भन्दैछ माङ्गेना फेरि भन्नु त?
होइन, मलाई एउटा कमेन्टमा आएको थियो कि मनिष भाइ उमेरले के पनि गर्दैन, गर्ने भने गर है, म पो छु है, लु अब राजी भने राजी पो लु ठोकौँ न सही सही बाजी भनेको थियो क्या। एकदमै मजा आएको थियो क्या त्यो कमेन्ट।
त्यसो भए मनिष के छ हालखबर? अघि भर्खरै लिपसिङ भिडियो भयो होइन?
मेरो के छ, ठिकै छ नि। अब ठिक नभएको भए त हस्पिटलमै हुन्थ्यो होइन, हस्पिटलमै गीत गाएर आउने बेला भइहाल्थ्यो नि होइन। त्यही
ओके, मन माङ्गेन अनि हस्पिटलमै जानुहुन्थ्यो त मनिषलाई भेट्न?
म चाहिँ जान्न, अरे ल्याउँदिनँ म त औषधि।
औषधि लिएर आउँथ्यो उसले, मेरो लागि लिएर आउँथ्यो।
ओके माङ्गेन, अनि के छ अरू हालखबर? सन्चै हुनुहुन्छ?
म अहिले चाहिँ सन्चै छु। म
अनि स्कुल कसरी चलिरहेछ?
स्कुल कसरी चलिरहेछ भन्नु, पढेर चलिरहेछ।
अनि टिचरले पढाइराख्नु भएको छ मजाले?
मजाले पढेर राख्नु भएको।
अनि इक्जाम कस्तो भइरहेछ? मतलब इक्जाम आउन लाग्यो होला कि भइसक्यो
हजुर, एक्जाम अस्ति भर्खर म त युनिट टेस्ट भयो अनि रिजल्ट आएको थियो अस्ति।
इक्जाम? अनि के हुनुभयो त रिजल्टमा?
म त फिफ्थमा मात्र आएँ।
हो र? ओ पढ्नु भएन चाहिँ के हो माङ्गेनाले?
मैले नपढेको चाहिँ होइन कि, अब बिहान उठेर रियाज पनि गर्नुपर्छ, पढ्नुपर्छ। अनि अब रियाज गर्दा गर्दै अनि स्कुल गएर पनि पढ्नुपर्छ। अनि अलिअलि त्यो घरमा पनि पढ्दाखेरि अलिक टाइम मिल्दैन र।
ओके ओके, खेर किन अनि आज माङ्गेनाको छेउमा स्याहार भएर खेर पुरा सोच मग्न छौ त?
हजुर, आज
माङ्गेनाको अगाडि चाहिँ राम्रो बोल्नु पर्यो, अब यसो भातर भुतुर बोलेर नहुने रहेछ सोचेँ क्या।
के भएको तपाईँ? यहाँ सुन्नु न मेरो स्थिति।
लो न, मैले देखेको छु त तपाईँको स्थिति देखेको छु, ल भनिहाल्नु त।
होइन, यहाँ सुन्नु, कुन चाहिँ केटीले यहाँ मलाई सम्झेछ भनेर यसो नाक छाम्दै कुरा गर्दैछु यहाँ।
होइन,
नाकैमा हेर्नुहोस् है, केरसिंहको डान्डीफोर आइरहेछ, डान्डीफोर।
नाकै भाँचिनु
के भएको हो? कुन चाहिँ तारुनीले होस्टेलमा आँखा झिम्काइदियो?
झिम्काउनु त होइन हो, के खालके कुरा गर्नु भएको तपाईँले बाबु? यो चाहिँ के गरेर आएको मलाई थाहा छ।
कसरी आयो त्यो लो?
यो तितेपाती डलेर
पहिले डोल्या थियो त्यो पार्टी, पहिले डोल्या थियो अस्ति गाउँदा।
मेरो आमाले अस्ति खुवाउँदा।
अनि अघि त भन्थ्यो मलाई बाटोमा हिँड्ने मलाई तरुनीले हेऱ्यो क्या सीता दिदी मेरो नाककै डाँडीमा भाँच्ने गरी एउटा डान्डी फोर आयो भनिरहेको थियो त।
तपाईँ कति साह्रो बोल्नु भएको के भनेको? अब यता सुन्नु, अरूभन्दा पनि त्यो तपाईँको सिक्री चाहिँ मलाई दिनु, म उपचार गर्छु त्यो।
ल अहिले एकछिनमा खोलेर दिन्छु, के साह्रो वाटर गरेको मोरो तेरो ठुमको छोरो।
ल हुन्छ, पैसा त दिनु पर्दैन नि।
पैसा दिनु पर्दैन कि तिमी लगेर बेची खाए पनि नाकको डाँडी भाँचे नि टुरी खेलमा घुमे नि हुन्छ।
ल हुन्छ, ल उसो भने एकछिनमा लान्छु नि फेरि म।
एकछिनमा लाने हो। अनि अघि बाटोमा हिँड्दाखेरि मैले के भनेको थिएँ थाहा छ आफूलाई, याद छ बाबु?
त्यतिखेर त म सुतेको थिएँ बाबु।
यस्तो भनेको थिएँ, म त आज माङ्गेनालाई फर्स्ट टाइम भेट्दैछु, प्रपोज गर्ने हो सीता दिदी भनेर टुर्लुक्कै स्कुटरबाट झरेँ होइन?
आमै कति साह्रो गफ हान्नु भएको दाजु तपाईँले। You are so very handsome, good boy.
भन हौ भाइ। So thank you so much beautiful girl.
Okay.
Okay, एकदमै रमाइलो। सो के अनि माङ्गेनालाई फर्स्ट टाइम भेट्या हो?
फर्स्ट टाइम त होइन नि,
कहिले
दोस्रो तेस्रो भइसक्यो उसको।
दोस्रो तेस्रो भइसक्यो।
इन्टरभ्यूमा पनि?
हजुर भइसक्यो।
वा, अनि माङ्गेना कस्तो लाग्यो त माङ्गेनाको भोइस?
भोइस ए voice
भोइस के voice? Not voice, voice.
अनि क्या बोल्नु पर्ने अलिक राम्रो बोल्नु नि।
ओके.
वा यो भोइस गरेर बोल्छ।
वाह वाह वाह। अनि कस्तो लाग्यो त माङ्गेनाको स्वर?
स्वर त भन्नै नभनौँ न, अब कति राम्रो छ झन्, मान्छे नै राम्रो।
मान्छे नै राम्रो हो।
अब अनि स्वर नराम्रो हुने त कुरा भएन नि त।
हो र? ओके, अस्ति एउटा लिम्बू गीत निस्केको थियो हजुरहरूको, गाउनुहोस् न त त्यसो भए सँगै।
अनि
हस् हुन्छ। अस्ति एउटा लिम्बू गीत
मेरो कि हामी दुईजनाको क्या, हामी दुईजनाको के
भिली पापा
होइन, जस्ट तपाईँ दुईजनाको होला होइन त्यो गीत, अनि तिनैजनाले गाउँदा के भयो त?
होइन तिम्रै हो।
आउँछ?
आउँछ नआउने कुरा हुन्छ मलाई।
ल माङ्गेनाको छेउमा भएपछि त केयरसिङलाई त ल के ल
ल ल ल ल ल ल
याक्थुङ अनि गाइदिउँ।
थुम्सा, ल ल जुन थुम्सा गाए पनि हुन्छ। ल ल
ल याक्थुङ सानी लच्छा,
1
म चाहिँ दोहोरो मात्रै
2 3 गो।
3 गो।
याक्थुङ सानी लच्छरो साम्यन सक्थिम तक्तुम्लो, याक्थुङ सानी लच्छरो साम्यन सक्थिम तक्तुम्लो, नयामी सम्योले रुमङ याक्थुङ दिन मारम नातुङलो, नयामी सम्योले रुमङ याक्थुङ दिन मारम नातुङलो, थिखु पोखिरो थिखु पोखिरो थिखु पोखिरो पोखिरो थिखु पोखिरो याक्थुङ सानी लच्छारो थिखु पोखिरो, हो याक्थुङ सानी लच्छारो थिखु पोखिरो।
याक्थुङ सानी याक्थुङ सानी नामी थिखु हा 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 हा
आमा।
Thank you.
ल आमाम जो सुनिया हुँदामै आच्यु आमा सुनि आमा लु सुखाने
नछुमा लोकता
फ्याफुला फ्याफुला
कसले फ्याफुल्ला? नो फ्याफुल्ला।
शिवानु नमस्ते।
अह अरे नमस्ते पनि भने होइन।
हेर न त्यहाँ कसो गरेको छ, पैसा नसोचा टिकट टेस्ट फ्याट।
नखोल्लो मेरो।
ल
ल नानी। ओके, भर्खर अब जस लिपसिङ खिच्नु भएको गीत दुईजनाले गाउने हस्। अब फेसियल एक्सप्रेसन उता हाम्रो खैर सिंह बहादुरले दिन्छ होइन त?
It's okay. यो गीतको शब्द चाहिँ हाम्रो निशा नेम्बाङ दिदीले लेखिदिनु भएको छ। उहाँ चाहिँ साइप्रसमा हुनुहुन्छ। अहिले चाहिँ हामी के छु कि होइन, यो गीत चाहिँ हाम्रो स्वाङ दाले एरेन्ज के के गरिदिनु भएको छ होइन, एकदमै राम्रो छ। अनि मलाई ताजु प्लास यो गीत गाउनु पर्दा बडो उदेक लागेर आउँछ होइन। ओके, खुसी नै छु होइन आज म गीत गाउनु पर्दा होइन, एकदमै हस् एकदमै धेरै धन्यवाद।
ल ल ल ल
गीत गाउँछु म है त।
ल।
ओ प्रिया ओ प्रिया ओ प्रिया ओ प्रिया ओ प्रिया ओ प्रिया, सिमलको भुवा भई
मलको तिमी उड्दाखेरि हावा बनी सहारामा तिमीलाई नै दिन्छु,
पवित्र पानी बनी तिमी बग्दाखेरि खोलाको किनार भई म तिमीलाई छेक्छु।
यो हाम्रो सहारा चाहिँदो नै रहेछ, मायाले नै संसार चलाउँदो रहेछ।
यो हाम्रो सहारा चाहिँदो नै रहेछ, मायाले नै संसार चलाउँदो रहेछ। Thank you.
वाह, एकदमै राम्रो गीत बनेको छ। कस्तो लाग्यो मनिषलाई चाहिँ आफूलाई यो गीत चाहिँ भन्नुपर्दा, मतलब अरूभन्दा एक्स्ट्रा कस्तो है अलिक डान्सिङमा माङ्गेना चाहिँ कस्तो लाग्छ?
एकदमै राम्रो होइन, एकदमै नै राम्रो, सोच्नु पनि सकिँदैन हजुर। अलिक एक्स्ट्रा भयो होइन डान्सिङ गीत।
मतलब पहिला लिम्बूसँग पनि गाउनु भएको छ होइन, अरू अरू गीत पनि गाउनु भएको छ, यो चाहिँ कस्तो लाग्यो तपाईँलाई आफूलाई?
मैले अहिलेसम्म जस्तो गीत गाएको छु अब त्यस्तो गीत जस्तो छैन यो, अनि यो चाहिँ अलिक डान्स स्टाइलको गीत छ।
डान्सिङ भित्रको छ है।
हजुर।
ओके, अनि लिपसिङ भिडियो पनि खिचिसक्नु भएको छ, कस्तो आउला त भिडियो?
मलाई चाहिँ भिडियो कस्तो आउँछ भने अब मेरो भिडियो अब राम्रो लाग्छ मलाई हेर्दाखेरि, अब यो भिडियो चाहिँ अझै राम्रो होस् भन्न चाहन्छु, अनि राम्रो पनि आउँछ जस्तो लाग्छ।
हामी के छु के बहुत एक्साइटमेन्ट भइहालेछु के। बस यो भिडियोलाई चाहिँ हेरेर लाइक सब्सक्राइब कमेन्ट सेयर गर्नु नभुल्नु होला भन्न चाहन्छु हामी मिठाईलाल यादवको तर्फबाट।
हस्त सलाम।
मिठाई लालो।
मागेन। अनि के हाम्रो मनिष त मिठाईलाल भन्नुभयो त,
हाम्रो
तपाईँ पनि चक्लेट लाली मै बन्ने हो कि के हो?
ओ म त भन्दिनस्, म अहिले पनि बालगायिकै छु, जहिले पनि बालगायिकी हुनेछु।
अरे
ला के हो अब मागेन त नबढ्नु हुने भयो मनिष, के गर्ने अब? बाल गायक नबढ्नु हुने, बाल गायकै हुने भयो।
नपढ्नु हुने भयो, ए नपढ्नु हुने भयो,
होइन, सानो भइन्जेलसम्म चाहिँ बालगायिका होइन, ठुलो हुँदाखेरि चाहिँ गायिका त्यस्तो भने।
ए हो त्यस्तो हो।
गायिका कुरा मिलाउनु भयो होइन? ओके केयर, अनि गीत सुनेर कस्तो लाग्यो त केयरलाई चाहिँ?
गीत त एकदम राम्रो छ बाबु।
कस्तो छ त ड्याडी?
हजुर
एकचोटि भनिदिनुहोस् न कस्तो फिडब्याक दिनुहुन्छ ड्याडीले हाम्रो गीत अघि नै उहाँहरूको?
दिहाडी हो।
फिडब्याक भनेको के हो
अब कस्तो लाग्छ तपाईँलाई चाहिँ कमेन्ट्स जस्तो क्या हजुर?
त्यो त भन्नै नपरौँ अब होइन। अब दुईजनाको गीत छ है, एकदम खतरा छ।
हजुर।
कसो अरे एकचोटि म पनि थोरै गाउँछु।
ओ प्रिया,
ओ प्रिया, ओ प्रिया,
अच्छी
ओ के हो चान्स मारेको?
के भयो
ओ प्रिय भनेर चान्स मारे हो केयरले, अनि यता फेरि मागेनलाई चाहिँ आठी भन्नुभयो त के
प्रिया?
डान्स होइन होइन भन्नु न।
हो?
होइन बाबु, कुरा बुझ तिमी, यता सुन लु। अब what is this फुलान्डे क्याममा आयो लु। के भयो अरे? के भयो? कहाँ पो थियौँ हामी, कहाँ पो थियौँ सोल्टिनी?
खै कता हो सोल्टी आफै खोज्ने बाटो चाहिँ,
विगतमा थियौँ।
हजुर
बाटो आफै खोज्ने हो क्या सोल्टी,
भ्याट भ्याटे खोला कहाँ छ?
यही नजिकै।
ए
ओके माङ्गेन, अनि तपाईँलाई केयर सिंह कस्तो लाग्यो त?
के सिंह
यस केयर सिंह
छिटो भनिहाल न।
के सिंह चाहिँ राम्रै छ होइन, अनि सबै राम्रै छ। अनि त्यहाँदेखि के भयो भन्छ, उसले अब जस्तो टाइपको गीतहरू पनि गाउँछ अनि क्यारिकेचरहरू पनि राम्रो गर्छ, राम्रो लाग्छ मलाई।
ओ यार दामी छ, मलाई कस्तो खुसी लाग्यो।
एकचोटि उफ्र नि त।
दामी उफ्रिँदिनँ अहिले यहाँ फेरि नाकको
ओके माङ्गे, एउटा केयर सिंहको लागि गीत गाइदिनुहोस् न त।
ल
केसँग लागि गीत हुन्छ
ल गाइदिउँ।
ओके
मेरो गीत है।
ल।
यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, घरि घरि यसै गरी माया गर्छु जुनीभरि।
औ
Thank you.
वाह के हो केयर सिंह, तिमी त ढल्नु पर्ने मान्छे हो क्या त्यहाँ बसेर यस्तो मिठो। वा ल के भयो केयर सिंहको लागि गाइदियो कस्तो लाग्यो केयर सिंह?
ओभर राम्रो लाग्यो।
मनै छुयो क्या, ढुकढुकीमै पुगेर आन्द्रामै पुग्यो क्या हो।
हजुर, अब मैले यो गीत डाउनलोड गरेर राखिरहेको छु।
ओके ल केयर सिंहको तर्फबाट पनि माङ्गेनालाई एउटा स्विट सङ।
मागेन तिमीले कति छिटो सोच्यौ? अब म चाहिँ कुन गीत गाउनु एकछिन है।
कस्तो मिठो छ है, त्यसै लभ सङ हुनु पर्यो है।
ल शिरफुल सुहायो तिम्रो सिरैमा, झन्झनै सुहायो तिम्रो सिरैमा, झन्झनै सुहा।
Wow.
हाँस्न उठाउँछ यार।
ओ
अस्ति मैले गाउँदै गर्दाखेरि पनि मलाई हाँस उठाएको थियो कि, अनि मैले नि हाँस उठाइदिएको।
अब फेरि अर्को रोमान्टिक सङ ल, त्यस्तो मिठो फर्काएको,
दिन्छ नि।
यो मानिसले हँसायो।
त्यस्तो मिठो दिनुभएको छ। अब अर्को
मैले हाँसेकै छैन, मागेनाले हँसाएको।
हाय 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 शिरफुल सुहायो तिम्रो सिरैमा, झन्झनै सुहायो तिम्रो सिरैमा, झन्झनै सुहायो तिम्रो सिरैमा, हाय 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 हाय।
सुरुबाटै गाउँदा हुन्छ, सुरुबाटै गाउनुहोस्। वाह मनिष भुटुक्कै। Wow, oh my God Manish, तिमी जिन्दगीभर सिङ्गलै बस्ने भयो, अब माङ्गेना त केयर सिंहले लाने भयो, तिमी त लोखन्ते।
सिमरन छँदैछ नि, सिमरन
ए सिमरन, ओ my God,
होइन होइन, मैले जीवनसाथी भेटेकै छैन, किनभने होइन
तिमी
भेटेछ भेटेछ।
होइन
लोखन्ते, अब यता केयरले माङ्गेना लान्छ, तिमी त लोखन्ते बस्छ।
I also प्याक्ने बेर त मिल्न, अब के पो गर्नु, अनि धोका दिने मिलेन होइन, म चल्दै हुनुहुन्छ नि।
मान्छे भने यत्रो छ,
उयो त के भन्दैछ माङ्गेना फेरि भन्नु त।
होइन बिहे गरिहाल्ने हो नि। होइन मलाई एउटा कमेन्टमा आएको थियो कि मनिष भाइ उमेरले के पनि गर्दैन, गर्ने भने गर है, म पो छु है, लु अब राजी भने राजी पो लु ठोकौँ न सही सही बाजी भनेको थियो क्या। एकदमै मजा आएको थियो क्या त्यो कमेन्ट सुन्दा।
त्यसो भए मेलिनालाई बिहे गर्ने हो त?
हजुर एकदमै।
कुन सालमा हामीले बिहे खान पाउँछौँ त?
त्यही त
अब यही सालमा, यही सालमा, यही
भने माङ्गेनालाई पनि हतार भइसक्यो।
मेरो बनाउन आँटेको छ।
सालमा
लगन्तेको केयर नै हो त त्यसो भए?
दिदी यता सुन्नु, तपाईँलाई
केरसिङले राख्ने हो लोकन्डे।
हजुर भन्नु,
बिहेको बारेमा केही कुरा पनि थाहा छैन?
केही थाहा छैन।
लकन्डे त भाइ पो बस्छ त, दाजु त बस्दैन त।
हो र?
अनि
होइन त नि। अनि त्यहाँ मेलिना भाउजू भएपछि देवर बाबु बनेर बस्दा त केही हुँदैन थियो त।
मेलिना भाउजू मेरो कसरी भइहालेछ ल तिमी भन्नु त।
ओ ए भाइ हो, मनिष भाइ हो।
हजुर
हे भाइ भएर कुरा बिग्रेछ यहाँ।
नानीको कहाँ पर्यो घर,
त्यसो भए त
जिरखिन्ती
नाम के हो के पर्यो हो थर, नानीको हो कहाँ पर्यो घर, नाम के हो के पर्यो हो थर, नानीको रूपाइले वा भै
क्यासिङ ठेकुवा जिरखिन्ती ठेकुवा
वाह भाइ वाह,
वा, लजाउने मुस्कानले वा भै
आहै
वाह भाइ वाह।
वा, अरे घायलाई बनायो वा भै वा, खन्द्रङ्गै बनायो वा भै वा, अरे वा भै वा, अरे वा भै वा। तिन पाने मुखैमा परेको दोहोरी गीतमा ब्रेक डान्स गरेको, तिन पाने मुखैमा परेको दोहोरी गीतमा ब्रेक डान्स
मुखैमा परेको।
ल माङ्गेना त हाँसे हाँसै भयो, के हो यस्तो गीत?
गरेको। हाँसे हाँसे हो।
अनि
त्यसो भने कुन गाइदिनु हो?
अब माङ्गेनाको लागि एउटा गीत, अनि त्यसपछि माङ्गेनालाई फेरि मनिषको लागि गाउनुहुन्छ।
गाइदिने हो? ओके। ओलाई तिमीलाई दिउँ भाछ पिरिम गम्की त्यो सानीलाई, अमती दाना
खै त फेसियल एक्सप्रेसन माङ्गेना?
म सोच्दैछु कि कुन गीत गाउने
मुस्कुराउने आँखा कि त्यो नानीलाई, देउ झै देउ झै भाछ यो ज्यान त्यही राम्री सानी गोरीलाई, लाली पाउडर नलाउने त्यो जन खाने मोरीलाई, जन खाने मोरीलाई, जन खाने मोरीलाई, जन खाने मोरीलाई।
केयरसिङले कहाँ छोड्छ र हेर्नु त, नजिक नजिक सरेर ऊ झन् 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 सर्दैछ है।
Thank you.
वा माङ्गेनाको रिप्लाई कस्तो हुनेछ त?
मेरो रिप्लाई कस्तो हुनेछ भने
ओके
मान्छे मेरो गीत गाउँछु म चाहिँ।
ल
रिप्लाई त मलाई मात्रै मात्रै।
बादलको घुम्टोभित्र हाम्रो एउटा सानो घर होला, बादलको घुम्टोभित्र हाम्रो एउटा सानो घर होला, दुई मुटुको मिलन हुने
अरे वाह।
अबै
त्यही एउटा सङ्गम होला।
अबै लु
यो कस्तो हाँस उठाउँछ भने नि।
केयरसिङ दाइ त अब गएँ कि क्या हो, म त आउट कि क्या हो भन्दै आबुई आबुई भन्दैछ त, के गर्ने अब?
Thank you thank you. कस्तो हाँस उठाउँछ भने
अनि यस्तो केयरसिङलाई गाह्रो परिसक्यो नि त, म त आउट भएँ कि क्या हो आबुई, म त के हो भन्दैछ नि केयर।
आँखामा तिमीलाई।
ल ल माङ्गेनालाई साह्रो पर्ने भयो है अब। खै त अनि आँखामा तिमीलाई मात्रै,
हजुर ए बिर्सेछु होला।
आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा तिमीलाई
तिमीलाई
पाउनेछु नि धेरै भरि।
के हो त्यहाँ
आम्मा हेर्नुभयो माङ्गेनाको अगाडि त केयर सिंहले कति धेरै सास तानेको क्या, यति धेरै नर्भस, यति धेरै नर्भस, केयर सिंहले गीतै बिर्स्यो। के गर्ने अब, के भएर
कतै डर लाग्यो क्या अलिकति
यो त के रे?
बुझ्नुपर्छ नि।
कुरा गहिरो छ दर्शकवृन्द, कुरा गहिरो छ। केयर सिंह कुनागमा बसेको मान्छे माङ्गेनाको काखमै आइपुग्न लाग्छ, कुरा गहिरो छ यहाँ। के कसो?
हजुर
हाँ कुरा बुझे छैन, लो पारेर भन्नुपर्ने हो।
के पो भन्नुभयो?
हाँ कुरा बुझे छैन, नजिक नजिक आइरहेछ अहिले काखमै फेरि।
धेरै टाढमै छु हजुर।
ओके अब मतलब मनिषलाई माङ्गेनाको कुन बानी चाहिँ मन पर्दैन?
त्यही पो भन्छ त, पहिला जे भनेको थिएँ त्यो।
मलाई ताजु लाग्छ बडा देख लागेर आउँछ। होइन के पारा हो यो एकदमसँगले के भन्ने उसको
मतलब माङ्गेनाको कुन बानी चाहिँ मन पर्दैन? यो चाहिँ नगर्दै हुने, यो चाहिँ नभन्दै हुने, कुन चाहिँ?
माङ्गेनालाई त थाहा भइसकेछ यो चाहिँ भन्छ भनेर, छैन?
होइन होइन होइन, छैन त्यस्तो के पनि छैन, ऊ एकदम राम्रो नै छ।
वा ओके माङ्गेना, मनिषको कुन बानी चाहिँ मन पर्दैन?
म भन्छु अब।
होला
अनि त्यस्तो होइन, त्यस्तो भन्छु भने है मैले।
या भन्छु अझ।
अब हेर्नु, मैले चाहिँ पहिला उसको कमजोरी धेरै देखेको थिएँ, तर अहिले चाहिँ अलिक राम्रो गएछ। मान्छेहरू बोल्दै गर्दाखेरि त्यति बिल्ला गरेको जस्तो लाग्दैन अहिले चाहिँ।
ओ
Thank you, thank you मागेन,
पहिला चाहिँ अलिक बिल्ला गरेको जस्तो गरेको थिएँ कि अहिले चाहिँ सबै सुध्रिएको छ, त्यति राम्रै छ सबै अहिले।
thank you यार, thank you यार।
वा, त्यसो भए मनिष सिंह राठौर सुध्रेको हो।
हेर न त्यहाँ कसो गर्नु भएको छ, पैसा न सोचा टिकट टेस्ट यार।
ओके, अनि केयर सिंह पनि भन्नै नपर्ने भने।
केसिङको त ट्याक्टिक राम्रो छ,
मनिष कसम हो के, यहाँ त लङ लास्टिङ चिठी जाला जस्तो छ त।
अनि राम्रै छ त्यो सबै।
ल के, अनि आफूलाई चाहिँ मनिषको कुन बानी मन पर्दैन?
हजुर
गजुर।
गजुर के चाहिँ गजुर?
मनिषको कुन बानी मन पर्दैन?
हे भगवान,
फान फान ए फेन चल्दैछ क्या।
कुन बानी मन पर्दैन? कुन बानी?
Manish is my best friend, so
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 अलि मलाई उसको सबै बानी मनपर्छ।
वा हो र,
thank you bro. कसम भए पनि क्या तिमी जस्तो साथी संसारमा लाखौँमा एक पनि पाइँदैन भनेर मैले कल्पना गरिसकेको छु।
हजुर
वा ओके ओके। अनि माङ्गेनाको चाहिँ
अब
भन्नै सक्दिनँ, कुरा गहिरो छ,
भन्नै सक्दिनँ
भन्ने हाम्रो समय
कुरा गहिरो छ।
अब होइन, माङ्गेनाको त सबै बानी राम्रो छ, किन हो किन होइन।
दशमलव महिनाको खबर।
thank you, thank you, thank you भनेको राम्रो भनेको मैले।
Thank you, thank युले चल्छ।
ल एउटा क्यारिकेचरमा माङ्गेनालाई जिस्काउ न त।
नमस्ते,
नमस्ते।
अनि कस्तो भइरहेको छ,
के कस्तो भइरहेछ?
कस्तो भइरहेको छ अहिले यहाँनिर इन्टरभ्यू दिँदै गर्दा? बाबु बाबु किन भनेको मैले? के भयो उसको नाम त माङ्गेनालाई?
त्यही त।
माङ्गु कस्तो चल्दैछ बाबु? माङ्गु बाबु चाहिँ के भएर आएको फेरि? माङ्गु
हजुर,
के गर्दैछौ? ए साथी माङ्गेना, तिम्रो नाम के हो?
लु नसकिने भयो, नसकिने भयो।
होइन, मेरो नाम केरसिंह।
ओ यस, अब मिल्छ नि त नि आउँदा।
यस।
यस,
ल त जाओस् न, अझै डाइलग बाँकी नै छ, जाओस् बाबा।
पहिला उसले भन्छ डाइलग।
ल माङ्गेना, एउटा केयरसिङ ढल्ने गरी दिइहाल्नुहोस् त।
ल
केरसिंह, म त तिमीलाई यति माया गर्छु कि, यति माया गर्छु कि संसारमा कसैले कसैले नै गरेको छैन।
अरे बाफ रे,
हो,
ओ my God, reply के आउँछ होला अब?
म पनि त्यति माया गर्छु कि त्यति माया गर्छु कि त्यति माया कसैले संसारमा गरेकै छैन।
के चाहिँ अन्तिममा लामो सास फेरिदियो र बाफ।
अब मनिषको पालो
हजुर
मनिषको पालो, मनिष
माङ्गेनालाई।
माङ्गेनालाई के भन्ने मैले
दाल
Love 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 romantic love dialogue, lovely dialogue के।
लभको बारेमा? म चाहिँ बाहिर जाँदा पनि होइन सबैलाई सोध्छु क्या, तपाईँहरू कोहरू मसँग बिहे गर्नु चाहनुहुन्छ भन्छ क्या। त्यतिखेर चाहिँ सबै चाहन्छु भन्दाखेरि एकछिन ल अलिकति बेला पुगेको छैन भन्छु, सबै हाँसिदिनुहुन्छ क्या त्यतिखेर होइन।
ल अब एउटा लभ प्रपोज माङ्गेनालाई।
जस्तो
माङ्गेनाले खतरा गर्नुभयो त केयर सिंहलाई।
होइन लभ प्रपोज मैले गर्ने नै होइन नि, उनीहरू भइसक्यो
धोका दिएको हो, धोका त्यसलाई एउटा धोकाको देऊ न सन्देश। मलाई माङ्गेनाले यस्तै समथिङ।
त्यस्तै हो। मलाई मागेर यसो समथिङ
केयर सिंह मेरो बेस्ट फ्रेन्ड भएर तिमीले मलाई धोका दियो, यो हात के को लागि रे फलाम केयर सिंहको।
ढोका।
ढोका दियो, ढोका त दिइरहेछ त।
ल ल हे दुश्मनको लागि यो हात, ए
टुडु
ए
डायलग बिग्रियो है एकछिन है। हे साथीको लागि यो हात सलाम छ र दुश्मनको लागि यो हात रोमन
फलाउँछ
यस यस
पञ्चको फलाम छ भन्न चाहन्छु। साथी केयरसिंह तिमीले मलाई साँच्चै नै माया गर्छौ है, त्यति।
आएर बिचमा। ल अब मनिषको चित्त दुख्न सक्छ माङ्गेन, फेरि यता मनिषलाई पनि एउटा लभ
होइन होइन त्यस्तो हुँदैन, किनभने एउटा होइन त्यस्तो हुँदैन नि।
चित्त दुखाइसक्यो है माङ्गे।
होइन,
एउटालाई गरेपछि अर्कोलाई गर्नु भएन नि त। केरसिंहको पनि चित्त दुख्छ, फेरि यता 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 गर्दाखेरि फेरि प्राणै खेर गइहाल्छ नि।
मनिषले बुझ
अप्सनमा राख्नु पर्यो नि त होइन माङ्गेना, अप्सनमा राख्नु पर्यो नि त।
त्यो पनि हो।
भोलि केयरले धोका दियो भने त मनिष अप्सनमा हुन्छ नि त, त्यही भएर भनेको।
अरे बाफ्रे,
what is this, हामी जस्तो मान्छेलाई धोका दिने भन्छ या तपाईँ पनि कस्तो खालको
डन्डीफोर अब यहाँ होइन, अब केयरको डन्डीफोर यहाँ होइन कि।
कुरा गरिदिएको तपाईँले। यो कति यो मेरो आज म खुसी छु, खुसी छु। यो मेरो पिम्पल कि सिम्पल पो अरे?
एकदमै खुसी
सिम्पल डिम्पल डिम्पल
यसले गर्दा यो मेरो लक रहेछ भन न।
यो मेरो लक रहेछ, माङ्गेनाले सम्झेको रहेछ मलाई, होइन माङ्गेना?
फाइनल्ली आज मेरो लभ पर्यो भन न, फाइनल्ली आज मेरो लभ पर्यो।
फाइनली आज मेरो लक पनि परिगयो।
परिगयो।
भनी हालिहालेँ।
ल एउटा सागर सरी चोखो माया गीत गाउँ न त त्यसो भए।
सागर सरी चोखो माया गाउन त के कसो भयो? अनि तपाईँले त्यसो भन्नुभयो त।
गाइसौ न त त्यसो भए
ए सागर सरी
त्यही त
गाउ सबैजनाले।
चोखो माया तिमीलाई देउला,
माया यो साथ दिए तिमीसँगै जिउला,
तिमीसँगै जिउला।
वा वा।
तिम्रो अर्को जुनी ल्याउला।
अनि
अनि खोइ त बिर्सेको
ए हो, अरे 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 अरे
त्यतिकै रिलिज नै नआइदिएर ल,
बिर्सेको।
कस्तो पाँचो कुरा गरिदिएर भने तपाईँले पनि फेरि।
ओके, अब एउटा गीत फेरि तिनैजनाबाट कुनै नेपाली गीत आउने, कुनै गीत तिनैजनाले एकै स्वरमा कस्तो राम्रो सुनिएको क्या अघि लिम्बूसँगै, त्यस्तै एउटा कुन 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 गाउने
त्यसो भने कुन गाउँ त?
कुन गर्नु
म त उसले जे जुन भन्छ त्यही गर्छु।
ए ऱ्याप गीत गाइदिउँ न त। ल, 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो
ऱ्याप आउँछ माङ्गेनालाई?
सिकाउँदिनँ म
ऱ्यापको बाटोमा, निरन्तर पहिला चाल्यो एमिनेम जस्तो बन, लामो
अर्को भन न।
खरु पालो ड्रेस अनि घाँटीमा सिक्री हाले क्यासिङ भनी आफूलाई ऱ्याप हाने पछि म
ऱ्याप हान माङ्गे।
म बाल दिएन दुखी मलाई कसैले बुझेन, दुःख बोक्न खोज्छु गइदिन्छु कुचेर,
बाल दिएन दुखी मलाई कसैले बुझेन दुख्न पुग्न खोज्छु गइदिन्थ्यो थिचेर अति भयो अब हान्नु पर्ला थिचेर आज शब्दले गर्दा मेरो आत्मा भड्कियो धेरै बोल्नु थियो तर मेरो घाँटीमा अड्कियो।
भड्कियो धेरै बोल्नु थियो तर मेरो घाँटीमा अड्कियो, दियो मलाई गाउँछ दुखिसक्यो टाउको, भित्री कटी गर्नलाई पैसा चोरे बाउको, सोचको खट्टो मेरो एकदमै गहिरो, कहिले
मेरो कानको जाली फुट्न आँटिसक्यो।
कहिले कहीँ जान्छ दिमागमा पहिरो अति भयो वाक्क दिक्क धेरै सहियो मलाई मुक्साने
कहीँ जान्छ दिमागमा पहिरो, अति भयो वाक्क दिक्क धेरै सहियो, ओइ मलाई मुक्साने पाके तै होस् जेसुकै भन् अनि जा मलाई त्यसो शिर ठाडो पार्ने सिकाएको छु हिँड्दिनँ झुकेर,
लुकेर बस्दिनँ दौडिन्छु म त शब्दले छुटेर तँलाई इज्जत पस्दैन खाएर आइज पाचक दुखीलाई माया गर्छु साथीलाई दिन्छु घातक मलाई मन पर्दैन सही नदेखा धेरै नाटक म लुते भए पनि मेरो धेरै ताकत।
दिँदैन खाएर आइज पाचक दुखीलाई माया गर्छु मलाई मन भए पनि गिदीमा धेरै ताकत मेरो
यस्तै हो।
जान सक्दिनँ माथि किनकि मसँग पैसा छैन।
ल मागेन रिसाए
Thank you.
नै छैन रिसाएको। त्यसो भए एउटा फकाउने गीत गाइदिउ नि त माङ्गेनालाई। रिसाइसक्यो माङ्गे, रिसाउ, एक्टिङ गर्नु, रिसाउनु। माङ्गेना रिसायो यस्तो केयर सिंह चाहिँ
साँच्ची अरूभन्दा पनि मलाई एउटा चाहिँ साह्रै हाँसी थियो त्यो पुरानो नेपाली फिल्महरू हेर्नुभएको छ तपाईँले?
हेरेको छु।
त्यहाँनिर एक्सन चाहिँ खतरा हुन्छ नि, यस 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 यस
नभएको फाइट हान्छ म त त्यहाँ गुन्डा रिस उठ्दैन।
यस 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 सनक बहादुर हो मेरो नाम, बेला बेलामा सड्किरहन्छु म त्यो मान्छे हुँ जो सिसाले ढुङ्गा फुटाउँछु, फुटाइस् तँलाई ढुङ्गा, सिसाले ढुङ्गा फुटाउँछ।
वा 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 वा। ओके, कति मिनट भयो दाइ? धेरै भयो होला।
पानी दिनु त दिदी ल न, अनि लास्टमा अन्तिम गर्नु ल,
ल है, ल एउटा गीत गाउनुहोस् ल।
एउटा गीत मात्रै सबैलाई।
ओके, एउटा गीत गाउने हस्, सिङ्गल सिङ्गल। ओके मनिष, कुन गीत गाउनुहुन्छ अब लास्टमा?
म चाहिँ प्रेम परियार दाइको गाउँछु त तोरे। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। गुड नाइट है त सबैलाई।
ओके, thank you.
Thank you.
माङ्गेना कुन गीत गाउनुहुन्छ?
म चाहिँ एकदम लिम्बुज्यूको गीत गाएर सुनाउन चाहन्छु।
Okay,
सिउँदोमा कस्तो सिमाना कुरी छौ, चाहेर पनि छुमाउन सकिन। सिउँदोमा कस्तो सिमाना कुरी छौ, चाहेर पनि छुमाउन सकिन। भाग्यमै मेरो रहेन छौ तिमी, भाग्यमै मेरो रहेन छौ तिमी, जे गरे नि तिमीलाई पाउन सकिन। सिउँदोमा कस्तो सिमाना कुरी छौ, चाहेर पनि छेउमा सकिन। Thank you.
wow, thank you. Okay, care लास्टमा जाँदा जाँदै कुन गीत?
सबैले कति धेर गायो, मलाई अलिक थोर आउँछ।
के उकालीमा जाँदा
ल म एउटा थोरै गाइदिन्छु ल, म विपुल छेत्रीको गाउँछु ल।
ओके,
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार कमलको फुल झै तिम्रो कमलो मुहार, साना साना पाइला हिँडी ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हेराई, हृदयमा छापिने साँचो तिम्रो हँसाई, तिम्रो खुसीमा नै मेरो खुसी आँडी गसेछ। हजुर यस्तै हो, स्वर सुकिरहेको रहेछ।
Wow, thank you.
बिरामी भएपछि म एकछिन सुतेको, बिरामी भएपछि।
होइन, एकदम राम्रो छ, तर आज मलाई कस्तो लाग्यो भने केयरसिङको क्यामेरा यता छैन क्या, केयरसिङको क्यामेरा नै मागेन हो
होला।
है। अनि के यता गाउँदा गाउँदा यता सरी जान्छ। ओके, जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ मनिष?
मनिष,
दर्शक श्रोताहरूलाई एकदमै धेरै धन्यवाद, किनभने तपाईँहरूको माया र साथ सपोर्टले हामी यो ठाउँमा छौँ होइन।
मनु,
अझै पनि माया र साथ सपोर्ट दिनु होला। अनि आज हाम्रो स्टुडियो भिडियो नयाँ गीत ओ प्रियाको हुँदैछ होइन, भइसक्यो होइन। यो भिडियोलाई पनि धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब, कमेन्ट अनि बेल आइकनलाई पनि दबाउनु नभुल्नु होला भन्न चाहन्छु। अनि यसै गरी आजको भिडियोलाई चाहिँ पुरैसम्म हेरिदिनु होला अनि तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। हस्त दर्शक नमस्ते।
thank you. Okay माङ्गेन
म चाहिँ के भन्न चाहन्छु भने अब यो हाम्रो आउँदै गरेको ओपिया भन्ने छ नि गीत,
हजुर
भिडियो।
हो त्यसलाई एकदम माया गरिदिनु होला अनि कमेन्ट अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि आजको यो हाम्रो भिडियो लाइक सेयर कमेन्ट सब्सक्राइब टिङ बजाइदिनु होला। Thank you.
Okay, अनि केयरसिङ यता फर्किने ल, के यता होइन,
मेरो त नाक दुखो, नाक दुखो मेरो त।
के भएर के भएर?
हजुर तपाईँले हिजो कुटेको बिर्सिनु भयो?
अहिले म कहाँ, मैले कुटेर मनिष सपनामा कुटेछु।
ल ल ल, के पो भन्नु आँटेको थिएँ म? यो फिल्मलाई चाहिँ एकदम ए फिल्म पो अरे, यो के पो यो इन्टरभ्यूलाई एकदम फुलसम्म हेरिदिनु होला ल।
इन्टरभ्यू
र आजको लाइक सेयर आजको अरे ल what is this, यो के भएको दिमाग एकछिन है।
आज माङ्गेन छेउमा भएर थाहा भइसक्यो केयर।
ल अब म एकदम ट्यालेन्ट बोय भएँ। टुडे this भिडियोलाई चाहिँ पुरै हेरिदिनु होला र लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला होइन, किनकि आज भनेको हामीले अलिक बिच बिचसम्म चाहिँ हेरिदिनु होला है। माङ्गेनाले मलाई प्रपोज गरेको छ नि त, हेर है ल, साँच्ची भनेको। ल ल ल सबैलाई नमस्ते, धन्यवाद हजुर।
Thank you so